안녕하세요 여러분। नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज हामीले नयाँ परिमार्जित किताबमा रहेको 문화와 정보को बारेमा एकदमै विस्तार रूपमा कुराकानी गर्नेछौँ। पक्कै हजुरहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। सो हजुरहरूले यो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु हुनेछ भन्ने म एकदमै आशा गर्दछु। र अब हामीले सुरु गरौँ। 13 पाठमा छुमाल भालदुङ भनेको के हो त? छुमाल भालदुङ हप्ताको अन्तिम दिनको क्रियाकलाप हैन, हप्ताको अन्तिम दिनको क्रियाकलाप यानि कि सप्ताहन्तको क्रियाकलापहरू हैन। अब 한국인의 종교 Korean मान्छेको धर्म है त, कोरियन मान्छेको धर्म। ल अब हजुरहरूले एकदमै राम्रोसँग ध्यान दिनु होला। 한국은 개인의 종교가 존중받는 다종교 국가입니다. के भनेको छ? कोरिया चाहिँ व्यक्तिगत आफ्नो धर्महरूमा सम्मान पाउने विभिन्न धर्महरू भएको के हो त? देश हो। 한국 리서치의 여론 속에 여론 2023년에 따르면 개신교를 믿는 사람 20%이 가장 많고 다음으로 불교 17%, 천주교 11%의 순입니다. के भन्नु त? कोरियन रिसर्चको सार्वजनिक राय अनुसार हैन, सार्वजनिक राय अथवा जनताको विचार अनुसारमा चाहिँ के हो त? जनताको विचारको भित्रको अनुसारमा चाहिँ के बुझ्ने हामीले? यरोन भने के हो त? यरोन है त, जनमत हैन, त्यहाँको स्थानीयहरूको अथवा जनताको विचार। यरोन भने के हो त? जनताको विचार हो। जनताको विचारभित्रको अनुसन्धान अनुसार चाहिँ 2023 को अनुसारमा हेर्ने हो भने इसाई धर्म है, खेसिनग्यो भनेको हो त इसाई धर्महरू, हामीले यसलाई चाहिँ क्रिस्चियन धर्म पनि भन्न सक्छौँ हैन। क्रिस्चियन धर्ममा विश्वास गर्ने मान्छे चाहिँ के हो त? 20% चाहिँ छ, त्यो चाहिँ सबैभन्दा धेरै छ है। के छ त? क्रिस्चियन धर्ममा विश्वास गर्ने मान्छेहरू के हो त? 20% भएर चाहिँ सबैभन्दा के छ त? धेरै छ। त्यसपछि के हो त? बुद्ध धर्मलाई चाहिँ मान्ने 17% छ, साथै क्याथोलिक धर्मलाई मान्ने चाहिँ के हो त? 11% को मानिएको छ अथवा पवित्रता मानिएको छ, विश्वास गरिएको छ। त्यसै गरी अब इस्लाम ग्यो तुन खिथा छुङ्ग्यो रुल मिनुन सरामद्रोन आजु छक्सुमिदा। के भन्नु छ त? इस्लाम धर्म आदि अन्य धर्महरूलाई चाहिँ विश्वास गर्ने मान्छेहरू चाहिँ ज्यादै के छ? कम छ है। 신자 중에는 남성보다 여성이 많고 나이가 적은 사람보다는 나이가 많은 사람의 비율이 더 높습니다. 그런데 종교를 가진 사람보다는 종교가 없는 사람이 더 많습니다. के भनेको छ भनेपछि भक्तजन हो त, भक्तजनहरूमध्ये केटा भन्दा अर्थात् जेन्ट्स भन्दा चाहिँ लेडिजहरू धेरै छ र उमेर सानो भएको मान्छेभन्दा उमेर धेरै भएको मान्छेहरूको तुलना अथवा अनुपात चाहिँ के छ त अझै उच्च छ, धेरै छ। तर धर्म अपनाइएको अथवा लिएको मान्छेभन्दा धर्म नमान्ने अथवा नभएको मान्छेहरू चाहिँ के हो त अझै धेरै छ। हामीले यसलाई चाहिँ फेरि एकपल्ट बुझौँ। कोरियामा चाहिँ के हो त आफ्नो आफ्नो धर्ममा चाहिँ सम्मान पाउने विभिन्न किसिमका धर्महरू भएको एउटा के हो त देश हो। कोरियन रिसर्चको अनुसन्धान अनुसार हामीले हेर्ने हो भने अथवा जनताको विचार अनुसार हामीले हेर्ने हो भने के हो त त्यो भित्र चाहिँ सोगे भनेको भित्र त्यो भित्र चाहिँ के हो त अनुसन्धान अनुसार चाहिँ के हो त 2023 वर्षको अनुपातमा अथवा हेर्ने हो भने त्यो अनुसारमा चाहिँ के हो त क्रिस्चियन धर्मलाई विश्वास गर्ने मान्छेहरू चाहिँ के हो त 20% छ। यो चाहिँ सबैभन्दा धेरै छ कोरियाको कुल मान्छेभन्दा, कुल मान्छेमा कोरियाको सम्पूर्ण मान्छेमध्ये 20% मान्छेले क्रिस्चियन धर्मलाई मान्छ, त्यो सबैभन्दा धेरै छ। त्यसपछि चाहिँ बौद्ध धर्मलाई चाहिँ मान्ने, बौद्धिस्टहरूलाई चाहिँ मान्ने के हो त सम्पूर्णमध्ये 17% छ। साथै क्याथोलिक धर्मलाई चाहिँ मान्ने के हो त 11%लाई चाहिँ विश्वास गरिएका छ अथवा अपनाइएका छ, हैन, पवित्र मानिएको हो भनेको छ। इस्लाम अर्थात् मुस्लिम धर्म आदि यस्ता अन्य धर्महरूलाई चाहिँ विश्वास गर्ने मान्छे के हो त खासै छैन अथवा धेरै कम छ, हैन, ज्यादै कम छ भनेको छ। भक्तजनहरूमध्ये, हैन, भक्तजनहरूमध्ये चाहिँ जेन्ट्सभन्दा लेडी चाहिँ धेरै छ र उमेर सानो भएको मान्छेभन्दा चाहिँ उमेर थोरै भएको, हैन, धेरै भएका। उमेर सानो भएको मान्छेभन्दा उमेर धेरै भएको मान्छेहरूको अनुपात चाहिँ अझै के छ त धेरै छ। तर धर्मलाई अपनाइएको मानिएको विश्वास गर्ने मान्छेहरूभन्दा चाहिँ धर्ममा विश्वास नगर्ने अथवा धर्म नमान्ने मान्छेहरू के हो त अझै धेरै छ है। ल अब चाहिँ हामी अर्को हरफ पढौँ। अर्को हरफमा अब हेरौँ हामीले 개신교 신자들은 교회에서 예배를 드립니다. 그리고 다양한 모임과 활동을 통해 신앙생활을 합니다. के भनेको छ त? क्रिस्चियन धर्म मान्ने भक्तहरू चाहिँ, क्रिस्चियन धर्म मान्ने भक्तहरू चाहिँ चर्चमा येशूलाई ढोक गर्छ, हैन, अथवा 예배를 드립니다 यानि कि के हो त येशूनिमलाई चाहिँ प्रार्थना गर्छ, आराधना गर्छ भने त्यसपछि चाहिँ के गर्छ त अनि विभिन्न प्रकारका भेला र क्रियाकलापको माध्यमबाट चाहिँ धार्मिक जीवनयापनलाई चाहिँ गर्दो रहेछ, धार्मिक जीवनयापन गर्छ। यो चाहिँ के हो त क्रिस्चियनको बारेमा थियो। अब हेरौँ हामीले 천주교 신자들은 성당에서 미사를 드리며 개신교 신자들처럼 다양한 종교 활동을 합니다. क्याथोलिकलाई चाहिँ के गर्छ त क्याथोलिक धर्म मान्ने भक्तजनहरू चाहिँ 성당, हैन, 성당 भने के हो त क्याथोलिकको चर्च, यो पनि एक प्रकारको चर्चै हो। क्याथोलिकको चर्चमा चाहिँ मिसाहरू 드립니다 है त, मिसा यानि के हो त क्याथोलिकको, अनि क्याथोलिकलाई चाहिँ ढोक गरिन्छ। साथै क्रिस्चियन भक्तजनहरू जस्तै, हैन, छरमले के जनाउँछ त जस्तै, छरमले के जनाउँछ जस्तै है त। क्रिस्चियन धर्म मान्ने भक्तजनहरू जस्तै विभिन्न प्रकारको धार्मिक क्रियाकलापहरू चाहिँ गर्ने गरिन्छ है। 불교 신자들은 절에 가서 예배를 드립니다. बौद्ध धर्म मान्ने भक्तजनहरू, बौद्ध धर्म मान्ने भक्तजनहरू चाहिँ के हो त गुम्बामा गएर बुद्धलाई ढोक गर्छ है त। यसमा के दिएको छ भने हामीले एकपल्ट फेरि हेरौँ। क्रिस्चियन धर्म मान्ने भक्तजनहरू चाहिँ चर्चमा गएर येशूनिमलाई ढोक गर्छ, आराधना गर्छ। त्यसमा चाहिँ क्रिस्चियनलाई चाहिँ ढोक गर्नेमा चाहिँ 예배를 드립니다 लाग्छ भने अनि त्यसपछि के हो त विभिन्न प्रकारका भेलाहरू हैन, इभेन्टहरू साथै क्रियाकलापको माध्यमबाट चाहिँ धार्मिक जीवनयापनलाई चाहिँ गर्ने गरिन्छ। त्यसै गरी के हो त्यो चाहिँ क्याथोलिक धर्मको भक्तजनहरू चाहिँ के गर्दो रहेछ त सङ्घदान, यानि के हो त क्याथोलिकको चर्चमा चाहिँ गएर मिसारुल तुरिमिय अनि मिसालाई ढोक गर्छ अरे हैन। अनि के हो त यसमा क्याथोलिक धर्मलाई चाहिँ मान्ने मान्छेले के हो त मिसारुल थुर्मिदा लगाउँछ हैन, क्याथोलिकलाई चाहिँ ढोक गर्छ। साथै के जसो त क्रिस्चियन धर्म मान्ने भक्तहरू जस्तै विभिन्न प्रकारको धार्मिक क्रियाकलापहरू चाहिँ गर्ने गरिन्छ। त्यसै गरी बौद्धिस्ट धर्मको भक्तजनहरू चाहिँ के गर्दो रहेछ त गुम्बामा गएर चाहिँ बौद्धलाई ढोक गर्छ। अब हामीले अर्को हरफलाई हेरौँ। अर्को हरफमा दिएको छ 한국에서는 예수님의 탄생일인 크리스마스 양력 12월 25일 와 부처님의 탄생일인 부처님 오신 날 음력 4월 8일 이 모두 공휴일로 지정되어 있습니다. 그날이 되면 교회나 절의 사람들이 많이 모입니다. ध्यान दिनुहोला के भनेको छ त कोरियामा चाहिँ येशूनिमको जन्मदिन चाहिँ के हो त क्रिसमस मनाइन्छ अरे हैन। क्रिसमस चाहिँ कहिले हुन्छ त अङ्ग्रेजी क्यालेन्डर को 12 महिना 25 तारिकमा। कहिले हुन्छ त डिसेम्बर 25 तारिकमा हुन्छ। र बौद्धको जन्मदिन चाहिँ के हो त बौद्ध भगवान जन्मेको कोरियन पात्रो अनुसार चाहिँ 4 महिना 8 तारिकमा अर्थात् अप्रिल 8 मा मनाउने गरिन्छ। यो जम्मै के हो त यो जम्मै दिनमा अथवा सबै दिनमा के हो त सार्वजनिक बिदाद्वारा चाहिँ निश्चित गरिएको हुन्छ हैन। यो सबै दिन क्रिसमसमा पनि र बौद्ध जयन्तीमा पनि के हुँदो रहेछ त सरकारी बिदा चाहिँ हुँदो रहेछ भनेको छ है त। त्यो दिनमा चाहिँ के गर्छ, त्यो दिन यदि भयो भने चर्च वा गुम्बामा मान्छेहरू धेरै के हुन्छ, भेला हुन्छ हैन। हैन के हो त क्रिसमसका दिनमा बौद्ध जयन्तीमा चाहिँ के हो त चर्च वा गुम्बामा मान्छेहरू धेरै भेला हुन्छ है। ल अब क्रिसमस मान्ने दिन चाहिँ चर्चमा मान्छेहरू धेरै हुन्छ भने बुद्ध जयन्तीमा चाहिँ के हो त गुम्बामा मान्छेहरू धेरै जम्मा हुन्छ, भेट हुन्छ, किनभने एकअर्काको आफ्नो आफ्नो धर्म कर्म गर्ने त्यो स्थान हो। त्यसै गरी अब 13 च्याप्टरमा रहेका लर्न क्वेसनको बारेमा पनि हामीले कुराकानी गरौँ। 5 नम्बरमा हेर्नुहोस् तपाईँहरूले, थाउन कुरु लिखु न्युङवा खातुन कसुल खुरुसिप्स्यो, दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् हैन, उस्ता उस्तै सेम कुरालाई छान्नुहोस् भनेको छ। ध्यान दिनु होला हजुरहरूले। के भनेको छ त यसमा चाहिँ हानगुगेनुन केसिनग्युरु मिन्नुन सरामी खाजाङ मानको थाउम्रो फुल्ग्यो छन्जुग्यो ए सुनिमनिदा भनेको छ है। के भनेको त कोरियामा चाहिँ क्रिस्चियन धर्ममा विश्वास गर्ने मान्छेहरू सबैभन्दा धेरै छ र त्यसपछि चाहिँ बौद्धिस्टलाई विश्वास गर्छ, त्यसपछि के हो त क्याथोलिकलाई चाहिँ पवित्रता मानिएको छ है। त्यसै गरी इस्लाम क्यो थुङ खिथा छोङ्ग्योरुल मिन्नुन सरामुन आजु छक्सुमिदा हैन। इस्लाम अर्थात् मुस्लिम धर्म आदि विभिन्न धर्महरूलाई, मुस्लिम धर्म आदि विभिन्न धर्महरूलाई चाहिँ विश्वास गर्ने हैन अथवा अन्य धर्महरूलाई चाहिँ विश्वास गर्ने मान्छे के हो त ज्यादै कम छ, एकदमै थोरै छ है। 신자 중에는 남성보다 여성이 많고 나이가 적은 사람보다는 나이가 많은 사람의 비율이 더 높습니다. 그런데 종교를 가진 사람보다는 종교가 없는 사람이 더 많습니다. के भनेको त चाहिँ भक्तजनहरूमध्ये चाहिँ जेन्ट्स भन्दा लेडी चाहिँ धेरै छ र उमेर चाहिँ थोरै भएको मान्छे भन्दा उमेर धेरै भएको मान्छेहरूको अनुपात के छ त, दर चाहिँ सङ्ख्या के छ त, अझै धेरै छ। तर धर्म लिएको अपनाइएको मान्छे भन्दा चाहिँ धर्म नमान्ने अथवा नभएको मान्छेहरू के त अझै धेर छ है त। ल अब यसको हामी अप्सन हेरौँ। अप्सनमा दिएको छ नामसङ सिन्जा ए सुगा यसङ सिन्जा बोदा वल्सिन थ मानसुमिदा। ध्यान दिनु होला, के भन्छ त, जेन्ट्स भक्तजनहरूको सङ्ख्या लेडिज भक्तजनहरूभन्दा साँच्चीकै अझै धेर छ। जेन्ट्स भन्दा लेडिज धेर छ कि लेडिज भन्दा जेन्ट्स धेर छ? हैन, लेडिज भक्तजन भन्दा साँच्चीकै धेर छ अरे जेन्ट्स। धेर छ त? धेर छैन नि है। जेन्ट्स भक्तजनहरूको सङ्ख्या चाहिँ लेडिज भक्तजनहरू भन्दा साँच्चीकै धेर छ अरे छैन, किनभने यहाँ स्पष्ट रूपले दिएको छ जेन्ट्स भन्दा लेडिजहरू के छ त धेर छ। जेन्ट्स भन्दा लेडिज भक्तजनहरू चाहिँ धेरै छ, त्यसले गर्दा यो मिलेन, ध्यान दिनु होला। त्यसै गरी हान्गुगेस खाजाङ मानु सिन्जारुल खाजिन छोङ्ग्योनुन फुल्ग्योइमिदा। कोरियामा चाहिँ सबैभन्दा धेरै भक्तजनहरू चाहिँ अपनाइएको धर्म चाहिँ बौद्ध हो रे। बौद्धिस्ट धर्म धेरै अपनाएको छ त होइन नि। सुरुमै के भनेको छ, क्रिस्चियनमा विश्वास गर्ने मान्छेहरू सबैभन्दा धेरै छ। क्रिस्चियनमा विश्वास गर्ने मान्छेहरू सबैभन्दा धेरै छ, बौद्धिस्टमा छैन, दोस्रो स्थानमा छ अथवा तेस्रो स्थानमा छ, मिलेन यो। त्यसै गरी 종교가 없는 사람이 종교를 가진 사람보다 많습니다। धर्महरू नमान्ने मान्छेहरू चाहिँ धर्म मानिएको मान्छे भन्दा धेर छ। ध्यान दिनुहोला के भनेको छ, धर्म नमान्ने अर्थात् कुनै पनि धर्म नलिने मान्छेहरू चाहिँ धर्महरू लिएको मान्छे भन्दा के छ त धेर छ। हो होइन? स्पष्ट रूपले यहाँ दिएको छ नि त, ध्यान दिनुहोस् त, धर्म मानिएको मान्छे भन्दा धर्म नमान्ने मान्छेहरू धेर छ। त्यस कारणले गर्दा तिनकै मिल्यो है, ध्यान दिनु होला। त्यही पनि हामी चारको हेरौँ। नाइगा छगुन सरामी सिन आङ्गुल खाजिन खेङ्गुगा थ मान्सुमिदा। हो त, धर्म के अरे उमेर सानो भएको मान्छेहरू चाहिँ धर्मलाई अपनाइएको अवस्था चाहिँ अझै धेर छ। सानो उमेरका मान्छेहरू धेरै धर्म अपनाइएको छ त छैन नि। यहाँ के भनेको छ त, उमेर सानो भएको मान्छे भन्दा उमेर धेरै भएको मान्छेहरू धर्म धेरै मानिएको छ। यो पनि मिल्यो त मिलेन। त्यस कारणले गर्दा यसको के हो त 3 नम्बरको म्याच भयो है। त्यसको कति मिल्यो त 3 नम्बर मिल्यो। ल आज हामीले च्याप्टर 13 मा रहेका मुन्वा वा छङ्गोको बारेमा एकदमै विस्तार रूपले कुराकानी गरेको छौँ। साथै 5 नम्बरमा रहेका लङ क्वेसनको बारेमा पनि कुराकानी गरेको छौँ। अब हजुरहरूलाई अझै कुनै पनि शब्दहरू कुराहरू केही सोध्नुपर्नेछ अथवा अझै स्पष्ट हुनुपर्नेछ भने हजुरहरूले कमेन्ट गरिदिनु होला। म नेक्स्ट भिडियोमा चाहिँ एकदमै स्पष्ट पारिदिनेछु। ल आज हामीले यति नै गरौँ।